अन्तिमचोटि हो यो चोटि। अब म धेरैचोटि आएँ, धेरैचोटि गएँ होइन। अनि
ए, यो जीवनलाई चाहिँ अन्तिम बनाउन चाहनुहुन्छ।
मैले बनाउने होइन, परमात्माको आशीर्वाद।
कस्तो राम्रो, उहाँको आशीर्वाद बिना त केही छँदै छैन क्या, होइन? सही भन्नुभयो, उहाँको आशीर्वादले यो जीवनलाई अन्तिम बनाउनु छ।
यो दासले त आफ्नो कर्म दिने हो बेस्ट।
र चाहिँ घाँटीभित्र चाहिँ केही पनि चिज फिल्टर बिना जाँदैन, एकदम फिल्टर चेक एन्ड ब्यालेन्स गरेर राख्ने।
धेरै कुरा, किनकि कस्तो हुन्छ भन्दाखेरि हामीले अरूले केही भन्दै भनिहाल्यो भन्दैमा हामीले त्यो कुरा निलिहाल्छौँ कि, निलेपछि त्यो मनमा गएर अड्किन्छ कि।
त्यसपछि उहाँ नन्दीजीसँग छुटिनु भयो,
त्यहाँबाट नन्दीजीसँग छुटिसकेपछि नन्दीजीले दिल्लीमा पक्र्नुभयो फेरि मलाई।
ठ्याक्कै त्यही मान्छे भेटिनु भयो।
उहाँ नै आउनुभएको दिल्लीमा, उहाँहरू दुईजना भएर आउनुभयो। अनि त्यहाँ दिल्लीबाट हामी अनि उज्जैन, फेरि उज्जैनसम्म उहाँसँगै हुनुहुन्थ्यो। उज्जैनबाट फेरि अर्को महाराज आउनुभयो नन्दीजी। उज्जैनबाट फेरि रामेश्वरमसँग उहाँ हुनुहुन्थ्यो। रामेश्वरमबाट दुईजना एकजना, अब एकजना पहिल्यै उज्जैनबाटै, अब यो उज्जैनको यात्रा सक्यो, उज्जैन महाकाललाई ढोगेर आइसकेपछि कालो नन्दीजी उज्जैनै बस्नुभयो। अनि त्यहाँबाट सेतो दिनुभयो। त्यसले चाहिँ हामीलाई के दर्शाउँछ भन्दाखेरि जुन हामीमा भएको त्यो कालो शक्तिलाई पनि पखालेर बाबाले अझै सेतो बनाइदिनु भयो कि। शरीरभित्रको डाकिनी भनेको मूल आधारमा हुनुहुन्छ, मूल आधारको सेन्टर पोइन्टमा उहाँले सहयोग गर्नुहुन्छ यो शरीरलाई सब यो आध्यात्मिकताको क्षेत्रमा माथिसम्म पुगाउन उहाँले सहयोग गर्ने हो। उहाँहरूकै दिदीबहिनी हुँदै हुँदै पार लाउँदै सातवटा चक्र जाने हो। उहाँको शक्ति भनेको आमा कालीको शक्ति हो,
अनि को हो त्यो डाकिनी भनेको चाहिँ?
भगवान हो। मेरो लागि त मैले भने त आमा भनिरहेको छु त मैले।
भनेपछि पार्वती आमा
आमा महाकालीको शक्ति हो कि, आमा कालीको शक्ति होइन, आमा काली नै होइन, तर आमाको दाहिने हात हो कि, त्यति बुझ्नु कि आमाको त्यति शक्ति छ कि त्यहाँ।
महाकाली।
हजुरले मलाई एक वर्ष अगाडि आउँदा पनि त्यो कोठा त्यस्तै देख्नु भएको थियो,
एकदमै उस्तै छ।
त्यहाँ केही परिवर्तन छ? त्यहाँ नयाँ केही ल्याएको छ? छैन। अहिले पनि त्यो त्यस्तै छ र अर्को वर्ष पनि त्यो त्यस्तै नै रहनेछ होइन। किनकि
हजुरको भेष पनि यही सिम्पल, यही कपडा माथि र तल एउटा धोती एउटा चाहिँ टी सर्ट, बस।
अनि किन भन्दाखेरि हामी रहनको लागि हामीले गरेका कार्य होइन कि, होइन। हामीले त देश जनतामा सुख शान्ति छाओस्, नेपाल आमालाई भार कम भओस् भनेर त्यो आमाको छोरा आएको बाले पठाएर होइन। मैले यहाँ कुनै इन्स्टिट्युटमा ट्रेनिङ सेन्टरमा ट्रेनिङ सिकेर गएर आफू।